राजपरिवारको चाहिँ केटो चाहिँ यस्तो छ, अनि हाम्रो पनि त्यत्तिको त भइदियो भने लोभ पनि लाग्यो। अरूले प्रेरणा ल्याउन् के? रोल मोडेल, अगुवाहरू भनेको रोल मोडेल हो, रोल मोडेल त्यो प्रकाश स्तम्भ हो। निर्माण त अलि यसरी हुन्थ्यो, यसो गर्न पाए यो राष्ट्रलाई यहाँनिरबाट यसरी सम्हाल्न पाए हुन्थ्यो, यसरी हाँक्न पाए यो राष्ट्र कुन गतिमा जान्थ्यो भन्ने हुन्छ नि। गलतलाई गलत भन्न सिकौँ हामी, फालिहालौँ। र यिनीहरूलाई, यी अपराधीहरूलाई, यी कुहिएकाहरूलाई, यी कुहिएका नेता प्रशासक शासक कुहिएकाहरूलाई, यी अपराधीहरूलाई तिरस्कार गर्ने अभियान चलाउँ। अब राजावादीहरूले आफ्नो जात जनाएका हुन्, राजावादीहरूले आफ्नो जात जनाए। उनीहरूले चाहिँ वास्तवमा राजावादीहरू भने चाहिँ वास्तवमा उनीहरू धेरै चाहिँ फराकिलो चाहिँ हृदयका अथवा उच्च विचारका उच्च मानव होइन हुन् भन्ने चाहिँ फेरि जात जनाएका उनीहरूले। राजावादी बनाउँदाहरूले चाहिँ उनीहरूमा, किनभने मैले देखिरहेको छु अब 47 सालदेखि नै उनीहरूका चाहिँ के छ भने उनीहरूका गतिविधि व्यवहारहरू, उनीहरूका आचरणहरू सबै हेरिराखेको छु होइन। उनीहरू चाहिँ मतलब एक आपसमा चाहिँ समन्वय नहुने, संयोजन नहुने होइन, मतलब टिमवर्क नहुने, टिम स्पिरिट नहुने उनीहरूको अब यो 47 सालदेखि नै हामीले देखिराखेको दृश्य भएको हुनाले उनीहरूले आफ्नो चाहिँ जे हो आफ्नो जात जनाए र त्यसले गर्दाखेरि यो राजावादी भन्नेहरूको चाहिँ वास्तवमा जबकि चाहिँ फागुन 25 गते राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदाखेरिमा चाहिँ जनताको चाहिँ उहाँको स्वागत उर्लेको जनसागर अपूर्व थियो, अद्वितीय थियो। हामी पनि दङ पऱ्यौँ, त्यो त एउटा महासागरै जस्तो थियो। त्यस्तो चाहिँ अपूर्व जनसागर उर्लिन थालिसकेको अवस्थामा चाहिँ यिनीहरू चाहिँ त्यत्तिकै हौसिया छन्, त्यत्तिकै उम्लिया छन्, त्यत्तिकै टुप्पिया छन्। कुनै कुनै किसिमको चाहिँ व्यवस्थापकीय कौशलता पनि छैन, कुनै किसिमको चाहिँ यसरी सबैलाई कसरी समेटेर जाने भन्ने फराकिलो सोच पनि छैन, त्यो तौर तरिका पनि छैन, कुनै कुनै आइडिया पनि छैन, केही रहेन छैन भन्ने कुरा फेरि जनाए यिनीहरू। अब चाहिँ मतलब त्यो फागुन 25 गते त्यो महासागर, त्यो जनसागर आइसकेपछि त्यसको 4 दिनपछि पाँचौँ दिनमा यिनीहरूले चाहिँ यो दिल्ली बजारको ओह्रालोमा जुन भोजन गृह छ, भोजन गृहमा यिनीहरूले राजावादी अगुवाहरूमध्येको सेलेक्टिभ चाहिँहरूलाई बोलाए, सेलेक्टिभहरूलाई बोलाएका थिए। सेलेक्टिभहरूको भेला भनेर बोलाएको। त्यो भेलामा तपाईँ पनि पुग्नु भएको हुनुपर्छ, तपाईँ पनि पुग्नुभयो जस्तो लाग्छ। त्यो भेलामा उनीहरूको चाहिँ भद्र गोल हेर्नु थाहा लिङ्ग पारा तपाईँले देख्नु भएकै होला, कुनै पूर्व तयारी नै छैन। एउटा सानो भेला, तपाईँ राजावादी अगुवाहरूका पनि सेलेक्टिभहरूको भेला हो त्यो। त्यतिमा पनि त्यसैलाई पनि संयोजन गर्न नसकेको, व्यवस्थापन गर्न नसकेको, पूर्व तयारी गर्न नसकेको, सेटिङ नै मिलाउन नसकेको, लथालिङ्ग भद्रगोल ती नै देखियो। अनि यस्ता यति एउटा सानो काम त यिनीहरूले चाहिँ गर्न नसक्नेले यत्रो अभियान कसरी हाँक्लान् भनेर चाहिँ मैले त्यति बेला त तपाईँहरूसँग को मैले बोलिदिएकै हो।
हो हो,
र यसरी राजावादीहरूको बारेमा यति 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 योभन्दा बढी आवश्यक पर्छ भने तपाईँलाई नै थाहा छ।
होइन, ठिक छ। त्यही त, यही भद्रगोलले धकेलेको हो पूर्व राजपरिवारका सदस्यहरूलाई चाहिँ सक्रिय हुनको लागि।
अब बाँकी रह्यो। ए होइन होइन, यसो छ, यसलाई एउटा पाटो हो यो चाहिँ, यो राजावादीहरूको मात्र मैले अहिले बोलेँ। अब बाँकी तपाईँको त्यही प्रश्नमा अर्को पाटो छ, त्यो भनेको राजपरिवारका चाहिँ सदस्यहरूको बारेमा तपाईँको अर्को पाटो छ। राजपरिवारका सदस्यहरूको बारेमा भन्नुपर्दाखेरि के छ भन्नलाई भने अब सबभन्दा बिग्रिएको राजपरिवारकैमा चाहिँ सबभन्दा बिग्रिएको भनेको पारस पनि अहिले सुध्रेको अवस्थामा अब धेरै सुध्रेको होइन, बिग्रेन पनि हदै बिग्रेको, तर अहिले चाहिँ नि सुध्रिएर अब चाहिँ वास्तवमा अलिकति चाहिँ कमन पिपुल, सामान्य व्यक्ति सर त्यो लेभलमा चाहिँ भन्न सकिने स्थितिमा आएको। अब अहिले त्यो त्यसरी बिग्रेको, साह्रै बिग्रेको मान्छे पनि अब यत्तिको भएछ भन्ने अवस्थामा आएको। त्योभन्दा पनि सबभन्दा अनौठा दृश्यहरू चाहिँ के देखियो भन्नलाई भने मैले देखेको अनौठो दृश्यको कुरा गर्छु म। त तपाईँको 51 सालमा, 2051 सालमा तपाईँको एमालेको एकलौटी सरकार हुँदाखेरिमा मलाई पटक पटक आएर करबल गरेर, करै गरेर पटक पटक आएर एकचोटि त इन्कार गरेँ सुरुमा त मैले, तर अर्कोचोटि पनि साह्रै उ गरेपछि गएर उनीहरूले मलाई सल्लाहकारकै हैसियतमा राखेको हो।
हो।
र चाहिँ त्यसरी राखेको चाहिँ यहाँ चाहिँ म चाहिँ केपी ओली गृहमन्त्री थिए र यहाँ चाहिँ तपाईँले चाहिँ यहाँ हेरिदिनु पऱ्यो भनेर मलाई त्यहाँ राखेर त्यो 9 महिना म त्यहाँ बसेर गर्दाखेरिमा मैले देखाएको थिएँ चाहिँ केपी ओली सुन्थे खै हाम्रा कुराहरू पनि सुन्थे, होइन यो कुरा त अलिकति यसो होला भनेर अलिकति यो कुरालाई त अलिकति रोक्नुपर्छ कि, यो कुरा त अलिकति यसरी पो लानुपर्छ कि, यो कुरा त अलिकति यहाँ चाहिँ यसो होला भन्दाखेरिमा सुधार्थे, कुरा संशोधन गर्थे, सुन्थे, खान्थे, कुरा मान्थे। त्यही केपी ओली अब अहिले त चाहिँ म चाहिँ एकदम खुङ्खार भएर देखा परिरहेका छन्। त्यही केपी ओली।
होइन। उनको श्रीमतीलाई त खुङखार भने होइन होइन, मैले भने अहिले मैले खालि चाहिँ अन्तर यसरी परिवर्तनको कस्तो परिवर्तन मैले एउटा
खुङ्खार भन्नाले अहिले विद्यादेवी भण्डारीसँगको टसल जोड्न खोज्नुभयो भनेपछि बाबुरामले भने जस्तै स्टालिन शैलीमा ओली अगाडि बढे, प्रचण्ड अगाडि बढ्यो भने त्यही भन्न खोज्नुभयो।
एकदम एकदम ठ्याक्कै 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 त्यही त्यही नै। अनि त्यसरी खुङखार भएर चाहिँ देखा परिरहेका छन् ती। मैले त्यो बेलामा 51 सालमा मैले देखेँ, भोगेको, जानेको, मैले संसर्ग गरेको, सहकार्य गरेको केपी ओली अहिले यस्तो भएर आइरहेका छन्। र अब हामीले चाहिँ के छ भने त्यो बेलामा यो भनौँ न 63 अगाडि हामीले चाहिँ ज्ञानेन्द्रलाई के भन्थ्यौँ भन्दा भने ज्ञानेन्द्रको बारेमा हामीले सुने जाने बुझेको कुरा, उनी चाहिँ पैसाको लागि मरिहत्या गर्ने भन्थे, उनले उनको बारेमा सुने जाने बुझेको कुरा, र उनले चाहिँ पैसाको लागि जे पनि गर्छन् पनि भन्थे। अब त्यही ज्ञानेन्द्र अहिले हामीले चाहिँ म चाहिँ अब 63 पछि यता आएर अहिले यो चाहिँ भनौँ न 18 वर्ष हामीले हेरिरहेछौँ। ज्ञानेन्द्र राजा ज्ञानेन्द्रको चाहिँ व्यवहार चाहिँ चरित्र हेर्दाखेरिमा त त्यो भनिएको चाहिँ जुन भनिएको ज्ञानेन्द्र थियो, जुन इमेज थियो, भनिएको इमेज थियो, त्योभन्दा त फरक, एकदमै फरक। जनताको माझमा जाने, जनतासँग घुलमिल हुन चाहने, जनताको मुटुको ढुकढुकी बन्न चाहने, जनताको आँखाको नानी बन्न चाहने, जनताको माझमै हेलिन चाहने, जनताको माझमै जनतासँगै रम्ने। अब अचम्मको दृश्य पनि हामीले देखिरहेका छौँ। हेर्नुहोस्, यो एउटा अचम्मको दृश्य होइन,
62-63को परिवर्तन अगाडि जुन चर्चा सुनिन्थ्यो त्योभन्दा विपरीत देखिए राजा ज्ञानेन्द्र।
हामीले देखेको दृश्य यही हो। किन भन्नाले उनको बारेमा सुने त त्यो हो, उनको बारेमा त प्रायः सबैले चाहिँ त्यही नै थियो, अलमोस्ट सबैले त्यही भन्थे, पैसाको लागि जे पनि गर्छन् भन्थे, पैसाको लागि मरिहत्या त्यो पनि आउँथ्यो, पैसाको लागि जे पनि गर्छन् भनेपछि त्यहाँसम्म अब जे पनि गर्ने भन्ने आउँथ्यो।
तस्करीका कुराहरू आउँथ्यो होइन।
त्यही ज्ञानेन्द्र अहिले देख्छु चाहिँ म चाहिँ के छ भने जनताको चाहिँ म चाहिँ जनतासँगै हेलिन चाहने, जनताको माझमै पुग्न चाहने होइन, जनतासँगै हुन चाहने, जनतासँगै हुन चाहने। अब यिनको चाहिँ तपाईँले चाहिँ राजपरिवारका सदस्यहरूको बारेमा मैले 18 वर्षदेखि अहिले यो पछिल्लो कालमा कालखण्डमा 18 वर्षदेखि निरन्तर देखिरहेको दृश्यमा अब हिमानीको त चाहिँ म चाहिँ बोली चाली व्यवहार, उनका चाहिँ उनका बोली वचनै गजबै छ वास्तवमा, एकदम चाहिँ म चाहिँ छ। अब आए अब चाहिँ म चाहिँ हृदयेन्द्रको कुरा नि गर्नुभयो।
अहिले इन्ट्री भयो हृदयेन्द्रको त
हृदयेन्द्रको इन्ट्री चाहिँ अहिले मात्र भएन, अलिकति अगाडि त्यहाँ पोखरामा दुईवटा, एउटा चाहिँ शुभारम्भ गर्ने, एउटा समापन गर्ने हिसाबले एउटा चाहिँ हिमानीले हिमानी ट्रस्टबाटै होला अब सायद त्यहाँबाट चाहिँ उनीहरूकै लगानीमा त्यहाँ चाहिँ एउटा चाहिँ सम्पन्न भएको उद्घाटन जस्तो होइन, एउटा चाहिँ नयाँ शुभारम्भ गर्ने, नयाँ नयाँ योजनाको थालनी गर्ने भनौँ न।
प्रस्तुति गृह।
अब त्यहाँ चाहिँ नि वास्तवमा अब त्यही बेलामा हामीले देख्यौँ, यो चाहिँ वास्तवमा उनी चाहिँ वास्तवमा एउटा संस्कार भएका मान्छे, त्यहाँ शुभारम्भ गर्ने ठाउँमा जुन चाहिँ म चाहिँ अब शुभारम्भ गर्दाखेरिमा चाहिँ जुन गुरु पुरोहितहरूले पूजासुजा गरेर गर्ने, त्यो पूजा गर्ने ठाउँमा उनलाई कर्ता बनाउन चाहिँ लाँदाखेरिमा उनले हामीले देख्यौँ जुत्ता फुकाले, मोजा फुकाले, गोडा धोएर, हात गोडा धोएर आएर गरेको पनि देख्दाखेरि के लाग्यो भन्नाले भने यहाँ रामचन्द्र पौडेल त्यो चाहिँ म चाहिँ अब त्यत्रा चाहिँ संस्कृत गुरुहरूबाट चाहिँ पढेर आएको ऊ चाहिँ जुत्तै सहित जान्छ भनौँ न एउटा कुरा होइन। यहाँ बाहुनहरू यी बाध्याएका यी बाहुनहरू, यी रामचन्द्र पौडेल बाहुन, केपी ओली पनि बाहुन, कुमाई बाहुन भनौँ न एउटा कुरा होइन, कुमाई बाहुन भनौँ, अब पुरीबाई बाहुन भनौँ, अब चाहिँ म चाहिँ कुमाई बाहुन भनौँ, अब यी बाहुनहरूको ताल त्यो छ। अब जानै पऱ्यो भने पनि जुत्तै सहित जाने, जुत्तै सहित जाने। अब चाहिँ म चाहिँ अब प्रचण्ड त अब चाहिँ के अरे जुत्तै लगाएर चाहिँ दागबत्ती देलान् जस्तो गर्छन्। आफ्नै बाबुलाई चाहिँ दागबत्ती दिनु पऱ्यो भने जुत्तै लगाएर सुटबुटमै जुत्तै लगाएर छालाकै जुत्ता लगाएर दागबत्ती दिन देलान् जस्तो गर्छन् हाम्रो चाहिँ प्रचण्डजी त अझ भनौँ न। अब यो हामीले हेरेर हेरेर हेर्दा हेर्दा आजित भइरहेको अवस्थामा अब यी चाहिँ म चाहिँ अब राजपरिवारका नवयुवराज भनौँ न एक किसिमले, अब यी राजपरिवारका यी चाहिँ नि वास्तवमा के छ भन्नलाई भने त्यहाँ उनलाई चाहिँ म चाहिँ के छ भन्नलाई भने त्यो योजनाको शुभारम्भ गर्ने भइयो, शुभारम्भ गर्ने भएको त्यो शुभारम्भ गर्दाखेरिको पूजा गरेर गर्ने ठाउँमा उनलाई चाहिँ उनलाई कर्ता बनाउँदाखेरिमा उनले पहिला गएर चाहिँ जुत्ता मोजा फुकालेर हात गोडा धोएर आएर बल्ल त्यहाँनिर बसेर अब कति फरक जस्तो लाग्ने क्या वास्तवमा। यो भर्खरको चाहिँ म चाहिँ 22-23 वर्षको केटो, त्यही पनि उतै विदेशतिर उतैतिर पढिरहेको भनौँ न, उतैतिर सिङ्गापुर बेलायततिर उतैतिर त पढिरहेको हो। पहिले त सिङ्गापुर हो नि, सिङ्गापुरबाट अनि त्यहाँबाट चाहिँ बेलायत कि अमेरिका होइन, उतैतिर पढिरहेको केटो, उतैतिर पहिले सानोमा पनि त सिङ्गापुर हो नि, सिङ्गापुरबाट उतातिर सानैदेखि उतैतिर पढेर आएको केटो।
अमेरिकाबाट फर्के अहिले।
अब कहाँबाट चाहिँ यो संस्कार छ नि जो चाहिँ रहेछ उनको चाहिँ नि जिनमै रहेछ कि भने जस्तो। त्यसले गर्दाखेरिमा हिमानीका बोलीचाली, बोली वचन, शिष्टाचार देखेर बोली वचन गजब छ कि उनको बोली वचन। यिनको पनि बोली वचन अस्ति पनि देखेँ मैले, अस्तिको चाहिँ ब्लगमा भर्खर अहिले चाहिँ जुम्ला घुम्न गएको छन् अहिले भर्खरै भनौँ न त्यो।
त्यही बेल्चा त्यही उद्घाटन ताकाको भिडियोलाई चाहिँ अहिले सम्पादन गरेर हालियो, प्रसारण गरियो।
ए त्यसो हो, ए म त नयाँ होला भन्ठाने, ए त्यही हो, अँ जे होस्।
हो।
अनि त्यो बेलाको चाहिँ म त त्यही बेलाको भए पनि ल हेरौँ न, मैले हेरेँ, सबै हेरेँ। उनको चाहिँ के छ भन्नाले भने त्यो उनले अरूसँग चाहिँ त्यो बोलेको ओरेको त्यो उही हिमानीको जस्तै छ, हिमानीकै छोरो भन्नु सुहाउने छ।
हिमानीको अथवा कतिपयले चाहिँ महेन्द्र र स्वर्गीय राजा वीरेन्द्रको गेस्टर भनेर पनि तुलना गरे होइन।
बोलीको शैली त वीरेन्द्रको आउँछ, हिमानीको पनि आउँछ, हिमानीको पनि त्यसै गरी ठ्याक्कै आउँछ। हिमानीको त सेप पनि मिल्छ, अनुहारको चाहिँ म चाहिँ ऊ पनि मिल्छ, अब अनुहार पनि काटीकुटी मिल्छ, अनुहार पनि अनुहारको सेप पनि मिल्छ र त्यो बोली वचन उनको चाहिँ शैली यतिकै चाहिँ बोलीको लवजसम्म मिल्छ। ठिक हो, वीरेन्द्रकोसँग पनि मिल्छ। जे होस् जोसँग मिले पनि हामी चाहिँ वास्तवमा त्यो सुनिरहँ जस्तो, हेरिरहँ जस्तो उनका चाहिँ त्यो चालचलन व्यवहार, उनका शैली, त्यहाँ जनताको माझमा उनी चाहिँ बोल्ने शैली प्रस्तुत हुने, उनका प्रस्तुति जनताको माझमा, जनतासँग, जनताको अगाडि उनको प्रस्तुति पनि गजबै देखियो। र गसले गर्दाखेरि के लाग्ने भन्नालाई भने कस्तो लोभ लाग्ने भने हाम्रा पनि चाहिँ नि अब भनौँ न, हाम्रा पनि अब यत्रा छन् सन्तान, मेरो बाउका 10वटा सन्तान भएका, मेरो आमाको 10वटा सन्तान भनौँ न, त्यसमध्ये 8वटा त हुर्केकै, ठुलै ठुलै भएर सबैको घरबार जम्मै यत्रो छ नि त, जमात छ यत्रो ठुलो, त्यो सबै चाहिँ अब धेरै जस्ता छ्वाके छन् भनौँ न, छ्वाके छन्। अब चाहिँ बोलीचाली पनि क्षुद्र छ, छ्वाके छ, शिष्टाचार छैन, अशिष्ट छन्, ठाडो ठाडो बोल्छन् होइन, अरूलाई चाहिँ अहिले हौकाउने हो कि जसरी बोल्छन्। हाम्रै आफ्नै खलकको कुरा गरेँ, आफ्नै आफ्नै भित्रको कुरा गरेँ। अब त्यस्तो भएपछि मलाई लोभ लाग्यो, हाम्रो पनि कोही त्यस्तो भइदियो होइन हुन्थ्यो जस्तो लाग्यो। हेर्नुहोस् है, मलाई लागेको कुरो, हाम्रो पनि हाम्रो यत्रो ठुलो यत्तिकै कति लोभ लाग्दो मलाई पनि।
त्यतिको शिष्ट भयो हुन्थ्यो, त्यतिको नरम भयो हुन्थ्यो, त्यतिको शालीन भयो हुन्थ्यो भन्ने मनमा पर्यो।
हाम्रा यत्रा चाहिँ ठुलो जमात छ, मेरो आमाको चाहिँ 10वटा सन्तान, 8वटा त हुर्केर सबैको घरबारै भएको, अब तिनीहरूका पनि शाखा सन्तानहरू धेरै छन्, कसैको 4वटा छ, कसैको 4वटा छ, सबैको छ, त्यो फैलेकै छ। अब त्यो तर सबै अधिकांश सबै अलमोस्ट छ्वाके छन्, ठाड ठाडै बोल्छन्, ठाड ठाडै। अब चाहिँ म चाहिँ अहिले नै आफ्नो हजुरबालासम्म हम्काएर बोल्न जस्तो गरेर ठाड ठाडै यसरी बोल्छन्, हेर्नुहोस् है। भनेपछि अब एउटा चाहिँ म चाहिँ अब एउटा राजपरिवारको सदस्य, राजपरिवारको चाहिँ केटो चाहिँ यस्तो छ, अनि हाम्रो पनि त्यत्तिको त भइदियो भने लोभ पनि लाग्यो हेर्नुहोस्। त्यसले गर्दा तपाईँले राजपरिवारका सदस्यहरूको चाहिँ मतलब अहिले देखिएको चाहिँ मतलब दृश्यको बारेमा जुन सोध्नुभयो, मैले देखेको चाहिँ त्यो हो।
के साँच्चीकै देखिन्छ त तपाईँले भने जस्तो देश हाँक्ने अथवा त्यो क्षमता त्यो भिडियोले त्यो दर्शाउँछ?
यसो छ हेर्नुहोस्, यसो छ कुरा के छ भन्नलाई भनेदेखि यो अहिले खडेरी परेको नै के छ भन्नलाई भने अहिले हामीसँग एउटा सभ्यताको खडेरी पर्दै गएको छ। हामी सभ्यता मास्दै गइरहेछौँ, सभ्यता मास्दै गइरहेछौँ, हाम्रो मूल्य मान्यता मौलिकताहरू सिद्ध्याउँदै गएका छौँ, निखार्दै गइरहेका छौँ, लत्याउँदै गइरहेका छौँ। त्यो पाटो चिन्ताजनक हालतमा पुगिसकेको छ अहिले हाम्रो सभ्यता संस्कृति होइन, हाम्रो सभ्यता संस्कृति अब एउटा चाहिँ भनौँ न हाम्रो वैदिक सभ्यता, वैदिक सनातन धर्म पनि सबै चाहिँ हामी बेमाग पारेर हुँदा हुँदा कतिसम्म भन्नला भने कसैले वैदिक सभ्यताको विषयमा अलिकति अलिकति मात्रै कुरा उठायो भने त्यसलाई पत्रु भन्लान् जस्तो, त्यसलाई थाङ्ने भन्लान् जस्तो, ले भन्लान् जस्तो, अनि पाखण्डी भन्दा पनि पत्रु नै भन्लान् जस्तो, के त्यो पत्रु थाङ्ने भन्लान् जस्तो त्यसरी खिचिट्युरी गर्ने अवस्था आइराखेको बेलामा कमसेकम चाहिँ म चाहिँ त्यत्तिको पाउँदाखेरि पनि हामीले चाहिँ म चाहिँ यो चाहिँ खडेरीमा एक गिलास पानी पाए जस्तो हुन्छ।
धरोहर, धर्म, पाखण्डी भन्छन्।
वास्तवमा मरुभूमिको खडेरीमा एक गिलास पानी पाए जस्तो हुन्छ हुन चाहिँ। तर अब त्यत्तिकै भरमा चाहिँ नि तपाईँले जुन कुरा भन्नुभयो, अब त्यत्तिकै भरमा हामीले चाहिँ राज्य सम्हाल्ने, राज्य हाँक्ने कुराहरू भनेर चाहिँ अलिकति फरक कुरा छ।
त्यही त नातिलाई अगाडि बढाउन खोजेको जस्तो देखिन्छ नि होइन पूर्व राजा ज्ञानेन्द्र।
त्यो होइन, बढाउने कुरा एउटा भयो, बढाउने कुरा एउटा भयो, तर एउटा कुरा चाहिँ के छ भने तपाईँले चाहिँ केसँग जोड्नुभयो भने त्यसले भोलि हाम्रो चाहिँ राष्ट्रै चाहिँ सम्हाल्न सक्ने सम्मको कुराहरूतिर जोड्न खोज्नु हो तपाईँले।
त्यही सो अफ गर्न खोजेको अथवा चाहिँ त्यो पावर गेन गर्न खोजेको भनेर कतिपयले त्यो आकलन गरे होइन।
तपाईँको प्रश्नमा तपाईँको त्यो प्रश्नमा चाहिँ जुन आइरहेको छ त्यसबारेमा चाहिँ के छ भन्नाले भने त्यो अर्को पाटो हो। फेरि त्यो एउटा पाटो हो, यो यसले गर्दा चाहिँ हाम्रो चाहिँ सुसंस्कृत हुनु, कल्चर्ड हुनु चाहिँ एउटा पाटो हो। र अब राज्य सम्हाल्ने चाहिँ म चाहिँ त्यो दक्षता, क्षमता, त्यो भिजन होइन, त्यो सम्हाल्न सक्ने त्यो कौशलता फेरि अर्को पाटो हो। हेर्नुहोस्, त्यसमा चाहिँ के छ भन्नाले भने त्यसको लागि चाहिँ चाहिन्छ चाहिँ त्यही अब त्यसलाई म्यानेजमेन्टको कुरा पनि आउँछ, कसरी म्यानेज गर्ने, अब कसरी क्याम्पेन गर्ने, कसरी अगाडि बढाउने, भिजन पनि हुनु पर्यो, सम्हाल्ने क्षमता पनि हुनु पर्यो, सबलाई समेट्ने पनि हुनु पर्यो, सबलाई समेटेर परिचालन पनि गर्नु पर्यो। फेरि चाहिँ मतलब एउटा राष्ट्र हाँक्दाखेरि त तपाईँको चाहिँ फ्युल भनेको त जोस हो, फ्युल भनेको
अनि तर तपाईँले यसो भनिरहँदाखेरि माओवादीकै कतिपय सांसद, जुम्लाकै एकजना सांसदले भन्नुभएको छ के समानुपातिकबाट उहाँ सांसद बन्नुभएको छ शेर्पाजी, उहाँले सामन्ती त्यो लुकाएर
ए उहाँ त छ्या के बोले त्यस्तो त्यो छ्या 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 सुनि नसक्नु सुनि नसक्नु के बोले त्यो वास्तवमा। ओहो जम्मै भडास, भित्रको भडास ओकलिराखा, भडास के भित्र चाहिँ के उनको त भित्र त जम्मै दिमागभरि कुडा कर्कट भडास भरिएर चाहिँ के त्यस्तो ओकलिराखेको हेर्नुहोस्।
के देखाउन खोजेको फेरि?
अर्को चाहिँ म चाहिँ उहाँ मैले देखिरहेको छु, उहाँले चाहिँ लेखिरहनु भएको छ, उहाँ चाहिँ हाम्रो नारायण श्रेष्ठ पहिले साझा सवाल चलाउनुहुन्थ्यो नि, उहाँले फेरि चाहिँ त्यस्तै किसिमको पुरा छ नि खुइल्याएर घोचपेच गरेर पुरा बाण हानेर अहिले चाहिँ धुलो पिठो पार्छु जस्तो किसिमले पुरा भित्रैबाट आक्रोशित भएर कुण्ठा ओकल्याए जसरी फेरि उहाँले लेखिरहनु भएको छ।
ओहो ओहो, एउटा भिडियोले साँच्चीकै तरङ्गित पार्यो है नेपाललाई अहिले पछिल्लो समय सञ्जालमा पनि।
होइन, पारेको कारण यसो हो, होइन पारेको कारण यस्तो हुन्छ के छ भने व्यवहारले पनि प्रभावित हुन्छ कि व्यवहारले पनि। जस्तो तपाईँलाई एउटा कुरा भनिहालौँ, म 2072 सालको एउटा चाहिँ तपाईँलाई लैजान्छु। 72 सालमा यहाँ भूकम्प गएको बेलामा गोर्खा इपी सेन्टर त गोर्खा हो नि त, बारपाक।
ओहो, बारपाक
अब त्यो इपी सेन्टरमै आइपुगे हाम्रो ऊ चाहिँ नि के अरे बकिङम प्यालेसबाट भनौँ न, होइन,
पूर्व के अरे राजकुमार।
राजकुमार ह्यारी भनौँ न, ह्यारी होइन, ह्यारी उनी आइपुगे एकैचोटि त्यहाँ पुगिसकेका छन्।
ओहो
हेर्नु यहाँ कसै छ, यहाँ काठमाडौँमा कसैले पनि थाहा पाएन। एकैचोटि उहाँ चाहिँ पुगेर त्यहाँ चाहिँ म चाहिँ त्यहाँ निर्माणमा आफै लागिरहेको थियो। अब झन्डै 3 हप्ता अनि त्यसपछि त्यो सुनेर हाम्रो यहीँकै पनि तपाईँहरू जस्तै केही पत्रकार भाइहरू दौडेर पुगेका त्यहाँ, दौडेर पुग्नु भएको थियो।
ओहो,
त्यहाँ चाहिँ म चाहिँ ह्यारी छन् भनेर भनेपछि हो र भन्दै अनि हो रहेछ हो रहेछ भन्दै दौडेर पुगेका। पुगेपछि के भयो त भन्नलाई भने त्यहाँका लोकलहरूले, त्यहाँका रैथानेहरूले के भन्यो भने भिडियो नखिच्नु भनेको छ, क्यामेरा नचलाउनु भनेको छ भनेर उनीहरूलाई सुनाए। त्यसपछि उनीहरूले अब क्यामेरा चाहिँ नचलाउनु भनेको छ भनेपछि उनीहरू त्यहाँनिर सँगसँगै होइन, उनीहरू पनि अब त्यहाँ हेरेर मात्रै के बस्नु, लाज मर्नु, उनी काम गरिरहेको छ मजाले। बिहान सबेरै उठेर नुहाइधुवाइ गरेर जे जे पाइन्छ त्यो खेप्ला खुप्लो खाएर काममा जुटिहाल्ने। हेर्नुहोस् है, जुटिया छन्, काममा खटिया छन्, मजाले खटिया छन्। दिउँसो मध्याहतिर जे जे भेटिन्छ त्यो यसो खाएका छन्। त्यसपछि चाहिँ म चाहिँ दिउँसो 3 बजीतिर यसो चिया खाछन्, साँझतिर चाहिँ हल्का हल्का साँझ हल्कातिर के हल्का मात्रै खाएका छन्। अनि बिहान बिहान उठेर नुहाइधुवाइ गरेर चाहिँ गम्मा गम्मा खाएर काममा जुटेको मान्छे दिउँसो दिउँसो अलिअलि खाएका छन्, बेलुका त हल्का हल्का लिएका छन्। अनि त्यो गरेका छन्। त्यो उनीहरू अब त्यहाँ हेरेर मात्रै बसेर त भएन पत्रकार भनेर, अनि सँगसँगै यिनीहरू नि खटेर गर्दाखेरि ऊ खटिया देखेर हामी चाहिँ बरु थाकिसक्छौँ, उसले चाहिँ खट्या खटे निरन्तर खट्यो भनेर सुनाउन आयो भनौँ न एउटा। र त्यो रिपोर्टिङ पनि गरेँ। अब भिडियो त खिच्न त्यहाँ रैथानेहरूले भिडियो नखिच। अब त्यसपछि के भयो त भन्नलाई भने अब त्यसको प्रभाव हेर्नुहोस्, हेर्नुहोस् है गजब, अहिलेसम्म पनि उदाहरणीय भयो। हेर्नुहोस्, यसरी हुन्छ, यसरी हुन्छ, उदाहरणीय बन्नुपर्छ। यसरी अगुवाहरू रोल मोडेलै हुनुपर्छ। रोल मोडेल भन्छन् नि, रोल मोडेल अरूले प्रेरणा ल्याउन् के, रोल मोडेल अगुवाहरू भनेको रोल मोडेल हो, रोल मोडेल त्यो प्रकाश स्तम्भ हो, प्रकाश स्तम्भ हो। जस्तो तपाईँको चाहिँ के छ भन्नलाई भने पहिले पहिले त प्लेन कम चल्थ्यो नि, त्यो बेला त सिपबाटै हुन्थ्यो नि त, मान्छे सिपबाटै आवजात पनि गर्थ्यो नि। आजभन्दा 100 वर्ष अगाडि, 100 वर्ष अगाडिको भनौँ न, 75-80 वर्ष अगाडि, 100 वर्ष अगाडि त सिपबाट पनि आवजात गर्थ्यो नि त्यो बेलामा। त्यो बेलामा चाहिँ त्यो ठाउँ ठाउँमा चाहिँ प्रकाश स्तम्भहरू राखेका हुन्थ्यो, जहाँ चाहिँ के छ भन्नालाई भने त्यो स्नो एउटा हिउँका ढिक्का ठुलो भयङ्कर पहाड जत्रो ढिक्का, पहाड जत्रो हिक्का ठुलो भाग तलतिर डुबेको हुन्थ्यो, सानो चुचुरो टुप्पो मात्रै माथि निक्ली देखिँदैन थियो। र तर त्यहाँ गएर ठोक्यो भनेदेखि जहाज चाहिँ चकनाचुर हुने भनेर अनि त्यहाँनिर प्रकाश स्तम्भ राखिन्थ्यो नि त, प्रकाश स्तम्भ हो। त्यस्तो प्रकाश स्तम्भ हुनुपर्छ। राष्ट्रका अगुवाहरू, राज्य सञ्चालनका अगुवाहरू, समाजका अगुवाहरू रोल मोडेल हुनुपर्छ के। ह्यारीले आएर त्यति त्यहाँ बसेको त अहिलेसम्म कसैले बिर्सिएको छैन नि त, होइन? अरूलाई प्रेरणा भयो, अरूलाई एउटा प्रकाश स्तम्भ जस्तो भयो भनेपछि यस्तो हुनुपर्छ अगुवाहरू। र यो चाहिँ वास्तवमा यो हिसाबले उनीहरूले आफ्नो जुन चरित्र व्यवहार अहिले देखाइरहेका छन्। अब तपाईँको मैले एक दिन के देखेँ भन्नलाई भने एकजना तपाईँ जस्तै, ठ्याक्कै तपाईँ जस्तै अब क्यामेरा स्यामेरा बोकेर हिँड्ने, अनि त्यहाँबाट चाहिँ गइरहेको चाहिँ उनको निर्मल निवासको बाहिरपट्टि पुग्दाखेरिमा गइरहेको थियो मोटरसाइकलमा, राजा ज्ञानेन्द्र जस्तै लाग्यो अरे कि उनलाई। उनी चाहिँ अर्को साइडबाट थिए, पल्लो साइडबाट होइन। अनि देखेर, अनि देखेपछि त्यहाँबाट मोटरसाइकल स्लो गरेर हेरेर हो भनेपछि मोटरसाइकललाई एक ठाउँमा राखेर, एक ठाउँमा सुरक्षित मोटरसाइकल राखेर त्यहाँबाट अनि त्यहाँबाट पारीबाटै चाहिँ लिएँ भिडियो भनेर त्यो भिडियो हामीले हेऱ्यौँ भनौँ न। त्यो भिडियो हामी सबैले हेऱ्यौँ, त्यो भिडियो भाइरलै भयो। के थियो भन्नलाई भने राजा ज्ञानेन्द्र चाहिँ नि त्यहाँ बाहिर पेटीमा चाहिँ यसो मान्छे बस्ने जस्तो ठाउँ एउटा थियो होइन, त्यहाँ मजाले एक्लै बसिरहेको, एक्लै थिए। आवत जावत गरेका मान्छेहरू कसैले चाहिँ यसो हेरे राजा ज्ञानेन्द्र जस्तो देखेपछि त्यहाँ झुकेर प्रणाम गरे, उनीसँग बातचित गरे। आवत जावत गरेका मान्छेहरू आइरहेछन्, उनलाई देखेर चाहिँ प्रणाम गरिरहेछन्। उनले त्यहाँनिर उनीहरूसँग भलाकुसारी कुरा कसैले लामै कुरा पनि गरे। त्यो कुरा गरेर बसेर त्यो बडो मजा लागेर त्यो तपाईँ जस्तै चाहिँ उसले चाहिँ 15 मिनट 17 मिनटको चाहिँ त्यो चाहिँ क्या भिडियो खिच्यो उसले। भनेपछि त्यसले पनि के जनाउँछ भनेदेखि उनी जनताको माझमा जानलाई चाहिँ कति आतुर छन् भन्ने चाहिँ देखाउँछ क्या त्यसले। हेर्नुहोस् त, त्यहाँ बाहिर आएर
त्यो महत्त्वाकाङ्क्षा छ उनीमा, सत्तामा फर्किने लिप्सा छ।
होइन महत्त्वाकाङ्क्षा। अब एउटा कुरा यसो हुनसक्छ, कुरा के छ भनेदेखि अब मान्छेसँग भिजन भयो भने, योजना भयो भने, भिजन छ, योजना छ, लक्ष्य छ, उद्देश्य छ, यसरी गरेर यहाँसम्म पुर्याउन सकिन्थ्यो भन्ने हुन्छ। अनि त्यसो गर्न पायो भने हुटहुटी हुन्छ, छटपटी हुन्छ। यति गर्न पाएदेखि हुन्थ्यो, बन्ने थियो, हुने थियो, यति गर्न पायो भनेर। तपाईँ पनि एउटा कुरा भनौँ न, तपाईँ चाहिँ यो कुनै विषयमा चाहिँ अलिक राम्रै विज्ञ हुन्छ, जानकार हुनुहुन्छ भनेदेखि अनि मान्छेले चाहिँ त्यो यही क्यामेरा तपाईँ क्यामेरा चलाउन जान्नुहुन्छ, राम्ररी जान्नुहुन्छ। अर्कोले चाहिँ क्यामेरा चाहिँ म चाहिँ चलाएको अलिक मिलेन, त्यसले जानेन, तरिका पुर्याएन भनेदेखि अनि तपाईँले चाहिँ त्यहाँनिर अब तपाईँको भित्रैबाट आउँछ कि होइन, भित्रैबाट आउँछ होइन, यसरी यसले अलि यसो गर्नुपर्ने, यसो गरे भए हुन्थ्यो भन्ने आउँछ। र तपाईँले चाहिँ त्यसलाई चाहिँ तुरुन्त त्यहाँनिर यसो गरे उसो गरे भनेर भन्न पनि थाल्नुहुन्छ। त्यहाँ रोकिएर काहीँ काहीँ जान लाग्यो रोकिएर पनि भन्नु हो। यो स्थिति चाहिँ स्वाभाविक मानिन्छ होइन। तर के छ भन्नलाई भने मान्छेले त्योभन्दा बेटर गर्नको लागि चाहना छ र गर्ने चाहिँ एउटा स्वाभाविक चाहना हो र निस्वार्थ भावले उच्च भावले गर्न खोज्या हो भनेदेखि चाहिँ त त्यो एउटा पवित्र भावले गर्न उच्च मूल्याङ्कन गर्नुपर्छ त्यसको होइन, पोजिटिभ मान्नुपर्छ त्यसलाई। तर कुरा के छ भने स्वार्थभन्दा माथि उठेर होइन अलिकति राष्ट्र निर्माण त अलि यसरी हुन्थ्यो, यसो गर्न पाएदेखि यो राष्ट्रलाई यहाँनिरबाट यसरी सम्हाल्न पाए हुन्थ्यो, यसरी हाँक्न पाए यो राष्ट्र पूर्ण गतिमा जान्थ्यो भन्ने हुन्छ नि त। एउटा राम्रो ड्राइभरलाई, राम्रो ड्राइभर, पर्फेक्ट ड्राइभर बसमा बसेको छ, अनि त्यहाँबाट चाहिँ त्यो बस चलाउने ड्राइभर चाहिँ कालो काँचो रहेछ भनेदेखि ए भाइ तिमीले चलाएको त अलिक मिलेन भनेर त्यहीँ पुग्छ क्या त्यो। एउटा पर्फेक्ट ड्राइभर भने जस्तो पनि त हुन्छ नि कहिलेकाहीँ। हो, त्यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ। अलिकति राष्ट्रलाई यसरी सम्हालिदिए भए हुन्थ्यो, यो राष्ट्र यहाँसम्म पुग्न सक्ने थियो, यिनीहरूले अलिकति जानेनन् कि क्या हो भनेर अलिकति हुटहुटी भित्रैबाट आउँछ त्यो। त्यो चाहिँ स्वाभाविक हो, त्यसलाई स्वाभाविक रूपमा मान्नुपर्छ। मुख्य कुरा चाहिँ के छ भने स्वार्थभन्दा कति माथि उठेको छ भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो हो। त्यसले गर्दाखेरिमा यो अब तपाईँको यो दुइटै कुरा चाहिँ सोच्नु पर्यो। अब अहिले राजपरिवारका सदस्यहरूको चाहिँ के छ भने जनताको माझमा चाहिँ घुलमिलको चाहिँ जुन देखिन्छ त्यो असाध्यै प्रभावित पारिराखेको छ सबैलाई। अर्कोतिर राजावादी भन्नेहरू छन् नि, राजावादी भन्नेहरू, राजावादीहरू यी टुच्चा रहेछन्, यी चाहिँ असाध्यै टुच्चा रहेछन्। त्यसले गर्दाखेरिमा यी राजावादीहरू, यही हरकतले, यही शैलीमा यिनीहरूको चाहिँ क्षुद्रता, यिनीहरूको सङ्कीर्णता, यसबाट चाहिँ यो अभियान अगाडि बढ्दैन भन्ने कुरा, यो दुइटै कुरा सँगसँगै बुझ्नुपर्ने हुन्छ।
हुन्छ, अन्तिममा छौँ यो कुराकानीको अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा त के छ भन्नलाई भने म हेर्नुहोस्, म पनि शुद्ध नेपाली जनता हुँ र हामी सबै नेपाली जनतालाई म चाहिँ हामी आफैलाई नेपाली जनतालाई म आफैलाई पनि अपिल गर्न चाहन्छु कि चाहिँ अब हामी गलतलाई गलत भन्न सकौँ, गलतलाई यो उसको हुटुटीमा नलागौँ, यो चाहिँ हल्ला बोल, यो बाह्र भाइ मिडियाका चाहिँ हल्ला बोल, हल्लाको पछि नकुदौँ, लहै लहैमा नकुदौँ, हल्लाबाट धारणा बनाउने, हो हल्लाबाट धारणा बनाउने, बाह्र भाइ मिडियाले हल्ला चलाउने। अब हामीसँगै छ नि त सबै कुराहरू मोबाइलमा हरेक तपाईँको चाहिँ च्याट जिपिटी छ, गुगल छ, च्याट जिपिटी छ, च्याट जिपिटी तपाईँको चाहिँ ग्रोक आइसकेको ग्रोक छ। तपाईँले सोधेको कुरा एकदम तथ्य, ठ्याक्कै तथ्य तपाईँलाई दिइहाल्छ, भन्नासाथ दिन्छ, सोध्नासाथ दिन्छ। त्यसैबाट तथ्यबाट सत्य तीबाट निकालौँ। अब चाहिँ यो बाह्र भाइ मिडियाका यी भ्रम छर्ने, यी बाह्र भाइ मिडियाको हल्लामा नलागौँ। र अर्को कुरा, गलतलाई गलत भन्न, गलतलाई गलत भन्न सिकौँ, हामी थालिहालौँ। र यिनीहरूलाई, यी अपराधीहरूलाई, यी कुहिएकाहरूलाई, यी कुहिएका नेता प्रशासक शासक कुहिएकाहरूलाई, यी अपराधीहरूलाई तिरस्कार गर्ने अभियान चलाउँ। हामी जनताले त्यति गरौँ कि जनताको कर्तव्य हो त्यो। म सबैसँग अपिल गर्छु।